नमस्कार। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो कार्यक्रम सन्दर्भको। सन्दर्भमा हामी विभिन्न प्रसङ्ग विषयमा केन्द्रित रहेर सुहाउँदा पात्राहरू खोजेर कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामी विज्ञापन बजारको कुरा गर्छौँ, सरकारले लागू गर्न नसकेको क्लिन फिडको पनि कुराकानी गर्छौँ र समग्रमा विज्ञापन उद्योगको कुरा गर्छौँ। यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ रबिन्द्र कुमार रिजाल शशीलाई। उहाँ की एडभर्टाइजिङको प्रबन्ध निर्देशक हुनुहुन्छ। भर्खरै सम्पन्न नेपाल विज्ञापन सङ्घको 18औं साधारण सभाले निर्विरोध अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला बधाई पनि, निर्विरोध हुनुभयो।
हस् हस्।
अरू बेला निकै ठुलो लडाइँ जस्तो देखिन्थ्यो, तामझाम विज्ञापन गर्नेहरूकै विज्ञापन हुन्थ्यो नेतृत्वका लागि। यसपटक साटक सुटुक भयो, निर्विरोध पनि हुनुभयो,
यो साटक सुटुक होइन, यसमा चाहिँ नि हामीले करिब करिब 1.5 महिना अगाडिदेखि नै धेरै नै पहल गर्दै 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 साथीहरू, किनभने हामी जम्मा 122वटा मात्र छौँ अहिले मेम्बर, अनि उहाँहरू बिचमा खासै ठुलो मतभिन्नता नरहेपछि ल योपल्ट शशी सर शशी दाइ नै आउनुपर्छ, यसमा चाहिँ नि सबैको सहमति छ, अब त्यसपछि बाँकी टिम गरौँला भन्ने लाइनमा कुरो भएर त्यहाँबाट म अध्यक्षको लागि चाहिँ चुनिएपछि अनि सर्वसम्मत भएका अवस्था हो।
अरू पदहरू पनि सर्वसम्मत बन्यो, सहज बन्यो।
हजुर हजुर, बन्यो बन्यो।
अब विज्ञापन बजारकै कुरा गरौँ।
हजुर।
हामी कहाँ मिडिया हाउसहरू अहिले पछिल्लो समय त अझ अनलाइन धेरै नै छ, विज्ञापनको बजार कम छ। यस्तो अवस्थामा विज्ञापन उत्पादनहरू, उद्योगहरू कसरी बलियो हुने, यसको वितरण उत्पादनमा के कस्ता व्यवधान छन्, अलिकता त्यहीँबाट सुरु गरौँ। लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ,
अब मैले यो लगभग 25 वर्षको अन्तरालमा के देखेको छु भन्दाखेरिमा हिजोको दिनमा नेपाल टेलिभिजन र गोरखापत्र संस्थान मात्र रहँदाखेरिमा हामीले व्यवसाय सुरु गरेको हो र त्यसपछि कान्तिपुर सँगसँगै धेरै मिडियाहरूको डेभलपमेन्ट भएको छ अवस्था। तर साहुजीले लगानी गरेर टेलिभिजन अथवा कुनै पनि मिडिया, प्रिन्ट मिडिया या एफएम अथवा कुनै पनि अनलाइनदेखि सबै कुरो चाहिँ नि रहरले पनि कसैले गरे देखिन्छ, हैन, कोही करले गरे देखिन्छ, कोही अन्तर्द्वन्द्वले गरे देखिन्छ, हैन। यी सबै पाटाहरू एकातिर छ भनेदेखि हो, तपाईँ यदि साहुजी बन्ने हो, तपाईँले मिडिया चलाउने हो भनेदेखि तपाईँले घर घरमा गएर, घर घर भने मतलब क्लाइन्टहरू कहाँ गएर, आफू नै साहुजी अरू क्लाइन्ट कहाँ गएर उनीहरूसँग कुनै सभा समारोहमा भेट्दाखेरिमा ल न सर विज्ञापन पठाइदिनु पर्यो भन्ने अवस्था जुन अहिले सिर्जना भएको देखिन्छ, टटकारो देखिन्छ, एकदमै रियल देखिन्छ। नेपालका ठुल्ठुला संस्थाले पनि डाइरेक्ट विज्ञापन गरेको अवस्था मिडियाहरूसँग छ। त्यसले गर्दाखेरिमा मिडियाहरू सजिलै मिडियाको आफ्नो पेसाबाट न यहाँका पत्रकार साथीहरू, न टेक्निसियनहरू, न स्वयं आफू पनि हो। धन सम्पत्ति एकातिर हो, सम्पत्ति छ भन्नेमा तपाईँको कुनै पनि साहुजीले खुरु खुरु सम्पत्ति बेच्दै ल्याएर त दिँदैन। तर त्यसले गर्दाखेरिमा ती समस्या टटकारो देख्दा देख्दै पनि किन मिडिया आइरहेछ, यो चाहिँ हामी चाहिँ नि एकदम अन्यलमै छौँ। यसमा कुनै अब तपाईँले मिडिया खोल्नुभयो भोलि, अहिले तपाईँ पत्रकार हुनुहुन्छ, भोलि तपाईँले मिडिया खोल्नुभयो भने मैले नखोल भन्नु मिल्छ र? मिल्दैन नि। तर म के भन्छु भने तपाईँ कि त जागिर खानुहोस्, कि त सानो व्यवसाय गर्नुहोस्, होइन ठुलो व्यवसाय गर्नु छ भने स्वतन्त्र हुनुहुन्छ तपाईँ, तर मागेर किन हिँड्नुहुन्छ त? तपाईँ लगानी गर्नुहोस् न जहिलेसम्म सक्नुहुन्न। किनभनेदेखि राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा देख्नु भएको छ त कस्ता कस्ता मेगा इभेन्टहरू छन्, कत्रा कत्रा कार्यक्रम छन्, कस्ता कस्ता न्युजहरू छन्, होइन, एक से एक नाम चलिएका चाहिँ च्यानलहरू बनेका छन् भने तपाईँ त्यो त्यसरी च्यानल बनाउनुहोस् न लगानी गरेर, अनि त्यसबाट कमाउनुहोस् न।
तर हामी
अब तपाईँ खालि मलाई देखाउनको लागि च्यानल खोल्नुहुन्छ या पत्रिका छाप्नुहुन्छ भने त्यसमा हामी के भन्नु?
कहाँ त अब सामान्यतया म्यानेजमेन्टको टसलले पनि मिडिया हाउसहरू जन्मने क्रम बढ्दो छ। मभन्दा बढी त तपाईँ नै भुक्तभोगी हुनुहुन्छ।
हो हो हो
एउटा टेलिभिजन सुरुमा खुलेको थियो, 10 वर्षमा त्यो टेलिभिजनको 4वटा टेलिभिजन बनिसकेको छ विभिन्न ठाउँमा।
हो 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 पक्कै हो।
यस्तो अवस्थामा त विज्ञापन त सबैलाई बाँड्नु पर्यो। त्यो हुँदाखेरि स्वाभाविक रूपमा विज्ञापनको बजेट कम हुने भयो, एकातिर लागत हाम्रो चाहिँ बढिरहेको छ, विज्ञापनबाट प्राप्त हुने रकम कम हुन्छ।
हजुर
यस्तो अवस्थामा त प्रतिस्पर्धा गर्न सक्दैन, उसले उत्पादन गर्ने कन्टेन्ट पनि राम्रो हुन सक्दैन।
हजुर।
यो कुरा तपाईँहरूले भन्नु पर्यो। अब मिडिया म्यानेजमेन्ट
होइन, अहिले तपाईँकै माध्यमबाट पनि भनिनी मैले, तपाईँ साहुजी हो, तपाईँले मिडिया खोल्न पाउनुपर्छ, पाउनुहुन्छ भनेदेखि तपाईँ आफ्नो इथिक्समा बसेर चल्नु पऱ्यो क्या। मेरो क्लाइन्ट कहाँ गएर मलाई चाहिँ तपाईँ 5 लाख रुपियाँ महिना भन्ने, मेरो क्लाइन्ट कहाँ गएर 50,000 तपाईँ बिक्री हुने भएपछि मेरो क्लाइन्टले त भोलि मलाई के भन्छ, गरिरहेको बिजनेस पनि भाइ तपाईँ जानुहोस्, तपाईँ साह्रै चाहिँ खेलाडी हुनुहुँदो रहेछ, तपाईँले यो इन्डस्ट्रीहरू छोडे हुन्छ।
उसले 50,000 भनिरहेको छ, तपाईँ यहाँ 5 लाखको प्रपोजल लिएर आउने। पछि त्यो कन्डिसन बजारमा भएपछि हामीले त के भन्ने भयो, अब भिरबाट लडेको मृग या गोरुलाई चाहिँ राम राम भन्ने हो, त्यो काँध थाप्न मिल्दैन भने जस्तो हो। यो चाहिँ नि समाधान साँच्चै तपाईँको चाहिँ नि अब जुन मिडिया सोसाइटी या टिबिएन हिजोको दिनमा थियो, जो समाहित छ, कति साथी हुनुहुन्छ हुनुहुन्न भनेदेखि अब पनि एकजुट भएर त्यसको विषयमा बहस भएन र निर्क्योल गरिएन भनेदेखि त अब उही हो, अब पैसा कहाँबाट कसले कसरी ल्याउने र कसरी चाहिँ त्यो पैसा फाल्ने। पीडित त खास गरी तपाईँ पत्रकार र यस कार्यक्रममा सम्बन्धित मिडियाका मजदुर साथीहरू नै पीडित हुन्छ, किनभने साहुजी त यसै पनि धनी उसै पनि धनी होइन, 4 आना बेच्लान् 1 रोपनी बेच्लान्, केही फरक नपर्ला। तर त्यसले पूर्ण बजारलाई नै असर गरेपछि अब हामी विज्ञापन एजेन्सीको त के भयो र, तपाईँको अहिले मैले वर्षको 30 करोडको व्यापार गर्छु भने 10 करोड घटेर 20 करोडमा आउला। 30 करोडको व्यापार गर्दा पनि मैले 1.5 करोड रुपियाँ कमाउने हो होइन, त्यसबाट मैले खर्च धान्नुपर्छ। 10 करोडको व्यापार गरेँ भने पनि 50 लाख म कमाइहाल्छु, त्यसबाट मैले अफिस चलाउँछु। सिम्पल कुरा छ, हामी कहाँ त कहीँ दुविधै छैन। हामीले पाउने
तर जब अब नयाँ मिडियाहरूले चाहिँ जनशक्ति राम्रो बनाउन सक्दैन, समयमा तलब दिन सक्दैन, त्यसले उत्पादन गर्ने कन्टेन्ट पनि त कमजोर हुन्छ, बजारमा त प्रतिस्पर्धा गर्नै सक्दैन।
हो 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 हो
यो कुरा चाहिँ तपाईँहरूले अलिकता भनिदिनु पर्यो।
हो होइन, यो कुरो स्वयं मिडियाका साथीहरूले पनि सोध्नुहुन्छ, तपाईँ जस्तै पत्रकार मित्रहरूले पनि सोध्नुहुन्छ, केही शुभचिन्तकहरू जो चाहिँ नि हाम्रा दर्शक हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ, ए अरू देशमा यति राम्रो टेलिफिल्महरू बन्छ, यति राम्रा चाहिँ फिल्महरू बन्छ, यस्ता राम्रा विज्ञापन बन्छ, हामी कहाँ खोइ, तपाईँ एड एजेन्सी खोइ।
अब
उहाँहरूलाई बिचरा थाहा छैन। क्लाइन्टले वर्षको 1 करोड रुपियाँ रिलिजमा विज्ञापन प्रसारणमा खर्च गर्छ, तर विज्ञापन बनाउँदा 3 लाखमा बनाइदिए भन्छ। उसले कहिले पनि 50 लाख 75 लाख 1 करोड रुपियाँ खर्च गरेर विज्ञापन बनाइदिए भन्दैन। र देख्नु भएको छ यहाँहरूले जति पनि टेलिभिजनमा राम्रा विज्ञापनहरू जो चाहिँ नि 25 लाखभन्दा माथि खर्च गरेर बनाएका विज्ञापन पक्कै पनि अन्तर्राष्ट्रिय स्तरका छन्। तर त्यो स्तर बुझाइदिने काम र त्यो स्तर भएन भने हामी प्रसारण गर्दैनौँ भन्ने काम त टिबिएनकै हो नि, जो चाहिँ ब्रोडकास्टर हो उसको काम हो। हाम्रो काम चाहिँ के हो, अब तपाईँलाई चाहिँ एउटा विज्ञापन आयो भने हामी ल्याएर दिन्छौँ, तपाईँलाई चाहिँ 2 लाख रुपियाँ आयो तपाईँ खुरुक्क बजाउनुहुन्छ होइन, न त्यसमा तपाईँको सेन्सर छ न केही छ, केही पनि छैन नि।
मैले यही नै जोड्न खोजेको थिएँ। हामी कहाँ यस्तो छ कि एउटा सिमेन्टले जे विज्ञापन गरिरहेको हुन्छ, अर्को सिमेन्टले आफ्नो बजार राम्रो छ, म गुणस्तरीय सिमेन्ट हुँ भन्नुभन्दा पनि त्यसको खण्डन गरिरहेको अवस्था छ। खास गरी सिमेन्टको, चाउचाउको, रडको विज्ञापन यही नै हो नेपाली विज्ञापन बजार, त्यस्तो अवस्था छ। त्यो काम चाहिँ सेन्सर गर्ने काम समेत भएको छैन।
हजुर।
यसलाई आनले नै अलिकता नेतृत्व गर्नुपर्ने हो कि?
अब यसमा के छ भने तपाईँले भनेकैलाई प्रश्नलाई मैले उत्तरको रूपमा प्रस्तुत गर्छु। कुनै पनि सिमेन्टले, कुनै पनि छडले, कुनै पनि चाउचाउले, कुनै पनि बिस्कुटले आफूलाई मन लाग्न साथै कुनै पनि जुत्ताले म नम्बर 1 भनेर चाहिँ नि तपाईँको टिभीबाट देखाइदिइहाल्छ, तपाईँले देखाइहाल्नुहुन्छ क्या। म अन्य ठाउँमा गइनँ, तपाईँकै गएँ, तपाईँले प्रसारण गरिहाल्नुहुन्छ, किन तपाईँलाई पनि पैसा आयो प्रसारण गर्नुभयो। तर त्यसको मापक यन्त्र भनेर आन बन्न सक्दैन। किन सक्दैन भने हामीले मापक यन्त्र बन्नुपर्छ भनेर सम्बोधन गरिरहेको छौँ सम्बन्धित मन्त्रालय, सञ्चार मन्त्रालयलाई। तर अब सञ्चार मन्त्रालय यति उदासीन छ कि अब होला, अब ठुल्ठुलो चाहिने काम गरेर फुर्सद नभए होला, यी काम साना काम होलान् होइन, 2-4 अरबका काम भने कुनै ठुलो काम भएन देशमा। त्यसले गर्दाखेरि सानो काम भनेर अब हेपिएको दृष्टिकोण छ भने अब चाहिँ हामी कहाँ आशावादी छौँ भने अब 9 महिने र 10 महिने सरकार रहँदैन देशमा, केही समयपछि थाई सरकार आउँछ। थाई सरकारको पखेटा बन्न नसके पनि हामी विज्ञापन सङ्घ पनि एउटा प्वाख चाहिँ बन्न सक्छौँ। त्यो प्वाख लिएर उहाँहरूसँग उपस्थित भएपछि, किनभने यसका एक्सपर्ट, यसका डक्टरेट हामी नै हौँ र यो प्वाखको लागि अब आउने चाहिँ थाई सरकारले चाहिँ पक्कै पनि मद्दत गर्छ। किनभने यसमा तपाईँको हरेक कोणबाट हेर्नुहुन्छ भनेदेखि जनताले पाउने इन्टरटेनमेन्टको सुविधा, जनताले पाउने राष्ट्रियता, जनताले पाउने स्वाधीनता र जनताले गर्ने मनोरञ्जनहरू, यो सबै कुरो चाहिँ नि हामी नेपालमा नेपालीले नै दिन सक्छौँ। तपाईँले जस्तो उदाहरणको रूपमा हेर्नुहुन्छ भने भारतमा के अमेरिकन र युरोपका च्यानलहरू चल्छन् र? चल्दैन नि, भारतीय च्यानल नै चल्छ नि। अनि हामी कहाँ किन भारतीय च्यानल चल्ने त? नेपाली च्यानल हामी चलाउन सक्दैनौँ त?
हामी कहाँ त भारतीय च्यानल चलेन भने केबल टिभीहरू नै बन्द हुने अवस्था छ, केबल कम्पनीहरू बन्द हुने त्यो मान्यता स्थापित गरिरहेका छन्।
किनभने त्यो व्यापार हो। हेर्नुहोस्, त्यो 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 त्यो
व्यापारका नाममा हाम्रो संस्कृतिमाथि प्रहार भइरहेको छ।
कुनै हालतमा होइन। तपाईँले एउटा कुरो मान्नुहोस्, हरेक राज्य र राज्य बिचमा प्रहार हुने भनेकै संस्कृति, आर्थिक, त्यसपछि राजनीतिक हो। पहिला संस्कृतिबाट डोमिनेट गर्ने हो, त्यसपछि आर्थिक शोषण गर्ने हो, त्यसपछि त राजनीति डोमिनेट गर्ने हो होइन। यो प्रविधिलाई अबको सरकार जुन अब भनौँ न विश्व बजारमै चाहिने एउटा चाहिँ स्वाधीन राष्ट्र, सार्वभौम राष्ट्र भनेर हरेक चिज एङ्गलबाट छौँ र हामी सक्षम पनि छौँ। फेरि हामी यति गरिब छैनौँ कि भरे के खाउँ भन्ने तपाईँको पनि अवस्था छैन, एउटा मजदुरको पनि अवस्था छैन र मेरो पनि अवस्था छैन, होइन हो, होइन होइन हो।
7 अर्बको त हामी वर्षमा पूजापाठै गरेर सिद्ध्याउँछौँ, 7 अर्बको त अक्षता किनिरहेछौँ हामी भने।
त्यसले गर्दाखेरिमा हामीमा के हुन्छ भने आफूमा हामीले शक्ति प्रयोग गरिरहेको छैन। जस्तो ठिक छ, छिमेकी मुलुक हुन्, चाइनामा मेगा इभेन्टहरू बन्ला, इन्डियामा बन्ला, युरोप अमेरिकामा बन्ला भनेदेखि हामीसँग हाम्रो वाइवाई चाउचाउले नै चाहिँ तपाईँको ब्रान्डिङ गर्न सक्छ, एलजी टिभीले नै ब्रान्डिङ गर्न सक्छ, विजया सिमेन्टले नै चाहिँ नि म ल मेगा इभेन्ट ल्याउनुहोस् म चाहिँ 1 करोड रुपियाँ दिन्छु भन्ने अवस्था सिर्जना गर्न सक्छौँ भने अझै पनि हामी व्यापारको नाममा चाहिँ नि यो वा त्यो भनेर चाहिँ नि माइती घर मण्डलामा चाहिँ नि झन्डा बोकेर हिँड्ने अनि भरे आएर फेरि चाहिँ नि विदेशी च्यानलले हेरेर बस्ने, त्यो काम चाहिँ गलत हो। त्यो काम चिर्नुपर्छ र हामी सक्षम छौँ। र भोलिको दिनमा सरकारले गर्नुपर्ने नीति नियम र बनाउनु पर्ने संस्था जुन अब सञ्चार मन्त्रालय स्वयंले गरेर कुनै कुरो हुँदैन, त्यसको लागि कुनै यो नियामक निकाय चाहिन्छ।
कुनै एउटा नियामक निकाय चाहियो, त्यसको अभाव चाहिँ महसुस गरिरहनु भएको छ।
त्यो नियामक निकायमा हामी जस्ता एक्सपर्टहरू हो, हामी सल्लाहकारको रूपमा बसौँला, संस्था सल्लाहकारको रूपमा बस्ला, तपाईँहरूका भएका साथीहरू जो एक्सपर्ट हुनुहुन्छ इन्डस्ट्रीमा उहाँहरू पनि सल्लाहकारको रूपमा बस्नुहोला अथवा कसैले पदै लिएर बस्नुहोला भनेदेखि उहाँहरूको काम हो। खालि हामीले के अहिलेसम्म दोष लगाइरहेको छौँ भने नेपाल सरकार मन्त्री, अनि मन्त्रीलाई भेटेन भने अनि ब्युरोक्रेट भनिदिएको छ, अब ब्युरोक्रेटलाई भन्दैन भने पनि यो व्यापारीहरूको चलखेल हो भनेर भनिदिएको छ। यसबाट हामी आफू तिनजना नै युद्ध गरेर चाहिँ नि हामी आफै निर्लज्ज भएको अवस्था छ क्या। अब चाहिँ लाज मानेर लुगा लगाएर चाहिँ नि यसमा अगाडि बढ्नुपर्छ।
हामीसँग झन्डै 65 लाख जति टेलिभिजन प्रयोगकर्ताहरू छन्, तीमध्ये 50 लाखले पैसा उठाउँदा पनि वर्षको 18 अर्बभन्दा बढी पैसा हामी तिरिरहेका छौँ।
हजुर हजुर
हाम्रो विज्ञापन बजार करिब करिब 7 अर्बको हो वार्षिक।
ठिक छ,
अब यो सरकारले साउन 1 गतेदेखि क्लिन फिड लागू गर्ने भनेको थियो, त्यसको विरोध भयो, त्यसको प्रत्यक्ष मार त तपाईँहरू नै पर्नुभयो नि।
हजुर हजुर। यसको विरोध भए होइन, समर्थनमा त्यति बेला ओली सरकार नै थियो सायद, उहाँहरूको चाहिँ नि अब पछि भन्नुपर्दा अब त्यो त डिक्लेयर त थाहा छैन, हामी त्यसरी भन्न पनि सक्दैनौँ। ओली सरकारबाट चाहिँ निर्णय नै भएको हो, भोलिदेखि क्लिन फिड लागू भयो भनेर निर्णय भएकै हो। त्यसमा 74 श्रावण 1 देखि लागू भयो भन्ने नै निर्णय भएको हो।
74 साउन 1 देखि
अब यो के हुन्छ भन्दाखेरिमा तपाईँको अब हाम्रो देशै यस्तो छ कि केही प्रभाव पर्यो भन्छन्, कोही कोही व्यापारिक प्रभाव भन्छन्, कोही के भन्छन्। यी कुरोलाई अबका दिनमा चाहिँ थाँती राख्नुपर्छ। किनभने तपाईँको 9 महिने 10 महिने सरकार 5 महिने सरकार हुँदाखेरिमा सायद होला आर्थिक चलखेल पनि होला, हरेक चिज होला, त्यसमा चाहिँ दबाब पनि होला, जम्मै कुरो होला, त्यो कुरो मान्न सकिन्छ। तर अब थाई सरकारले ठिक छ त्यो क्लिन फिड भने गलत रहेछ भने उसले गलत प्रमाणित गरेर त फेरि नेपाली च्यानल जति बन्द गरेर विदेशी च्यानल मात्र हेरे भइगयो नि नेपालीले, होइन? त्यसमा केही हाम्रो आपत्ति छैन। हामी आफूलाई अर्को कसैलाई सुम्पन चाहन्छौँ भनेदेखि हामी सुम्प्यौँ न, त्यसमा हाम्रो कुनै पनि जोर जबरजस्ती छैन। व्यापार तपाईँको जस्तो केबल टेलिभिजनको केबल अपरेटरको कुरो गर्नुहुन्छ भने उहाँहरूको व्यापार भोलिको दिनमा पनि त हुन्छ नि। अहिले 300 रुपियाँ एभरेजमा लिइन्छ भने भोलि पनि त नेपाली टेलिभिजनहरू र फ्री टु एयर भएका मात्र, ल अहिले मानौँ ल यो पे च्यानलको कुरोमा रोकियो अरे, तर नेपाली टेलिभिजनहरू र फ्री टु एयर मात्र चलाउँदा पनि त जनताले त हेरिहाल्छ नि।
हेर्छन्,
किनभने हाम्रो क्षमता वृद्धि भन्नाले टेलिभिजनमा गर्ने विज्ञापन वृद्धि, प्रडक्सनमा आउने पैसामा वृद्धि, हरेक चिजमा वृद्धि भएपछि त क्वालिटी आउँछ नि।
आउँछ।
किनभने हिजोको दिनमा पनि तिते सत्य जिरे खुर्सानी जस्तो नेपाल आइडल जस्तो चिज त चलेकै हो नि, होइन?
हिजो रेडियो नेपाल मात्रै हुँदा यहाँहरूलाई एउटा प्रोग्राम स्पोन्सर गर्न कति प्रतिस्पर्धा गर्नुपर्थ्यो,
हिजोको दिनमा रेडियो नेपालमा तपाईँको चाहिँ नि 60,000 रुपियाँ मूल्य पर्नेलाई हामीले 9 लाख रुपियाँसम्म टेन्डरमा बिट गरेर लिएको रेडियो नेपालमा, त्यति बेला टेलिभिजन थिएन भनौँ न। भनेदेखि त्यस कारणले समय क्रमले जतिसुकै भने पनि जब हाम्रो राष्ट्र र राष्ट्रियताको कुरो हुन्छ भने हाम्रा व्यापार व्यवसायलाई एकातिर राखेर एकछिन सोच्नुपर्छ र कुनै पनि व्यापार रोकिँदैन। तपाईँको केबलको साथीहरूको व्यापार रोकिँदैन, केबलमा त
तर यहाँ त तिनै केबल व्यवसायीहरू फलानु च्यानल बन्द गर्ने बित्तिकै नेपालीहरू जुलुस निकाल्छन् भनेर दलका नेताहरूलाई, ब्युरोक्राट्सलाई पनि थर्काइरहेका छन्, तपाईँहरूलाई पनि थर्काइरहेका छन्।
आहा कति कति राम्रो त।
त्यस्तो अवस्था छ।
त्यसो त्यही देशको झन्डा लिएर चाहिँ माइतीघर मण्डलामा उभियौँ नि त।
निहित स्वार्थका लागि, थोरै पैसा कमाउनका लागि
किन तपाईँ नेपालको झन्डा बोकेर, किन माइतीघर मण्डलामा उभिनुहुन्छ त? त्यही देशका झन्डाहरू बोकेर उभिनुहोस् न त।
राज्यले कारवाही गर्न सकिरहेको छैन उनीहरूलाई।
हो। अब हामी त निरीह प्राणी हौ नि, हामी त भनौँ न, जस्तो अहिले म विज्ञापन एजेन्सीको रूपमा हेर्ने हो भने मेरो त केही पनि हुँदैन, होइन?
नामै तोकेर कुनै एउटा भारतीय च्यानल चलाएन भने नेपाली जुलुसमा आउँछन् भनेर सरकार थर्काउने त हामी कहाँ केबल व्यवसायी अथवा एनकेन छन्,
होइन होइन होइन, हामी त्यसलाई व्यवसाय नबनाऊ, हामी नेपाली नै छौँ। यदि नेपालीले जबसम्म हाम्रो राष्ट्र र राष्ट्रियताको कुरो बिर्सिन्छ भनेदेखि फगत व्यापार गर्ने हो भनेदेखि त जे व्यापार गरे पनि भयो नि। तपाईँ केबलको काम गर्नुहुन्छ, तपाईँलाई साँच्चीकै लागिरहेको छ कि अब मेरो पेसा सङ्कटमा छ भने त्यो छोड्ने अर्को गर्ने। मलाई विज्ञापन व्यवसाय सङ्कटमा छ भन्ने लाग्यो भने म यो छोड्छु नि, बिस्तारै सानो गर्छु, म अर्को व्यापारमा लाग्छु नि।
तर हामी कहाँ त्यस्तो त मान्यतै छैन।
तर राष्ट्रियता नै बेचिदिने त तपाईँले
हामीले त यसमा लगानी गरेका छौँ, राज्यले हामीले भने मान्नुपर्छ।
होइन, त्यो कुरो कदाचित हुँदैन। यदि सही सरकार, थायी सरकार र हो, यदि हामी मिडिया र हामी विज्ञापन व्यवसायी चाहिँ गलत छौँ भने त्यो ती साथीहरूले र त्यो सरकारले प्रुफ गर्नु पर्यो कि यो कारणले लागू हुँदैन, अब तपाईँहरू जे जे गर्नुपर्छ गर्नुहोस्, नगर्नुहोस् भन्दाखेरि आजसम्म चलिरहेकै छ, भोलि पनि चल्ला। अनि त्यो बेलामा तपाईँहरूले प्रश्न नसोध्नुहोस् कि तैँले चाहिँ नि भारतीय विज्ञापनभन्दा राम्रो विज्ञापन किन बनाइनस्, भारतीय सिरियलभन्दा राम्रा सिरियल किन बनाइनस्, मेगा इभेन्ट नेपालमा किन आएन भनेर फेरि पनि प्रश्न हामी विज्ञापन व्यवसायीलाई कुनै पनि मिडियाले प्रश्न नगर्नु होला।
अब अलिकता यो विज्ञापन उत्पादनकै हामी कुरा गरौँ। अहिले जस्तो भारतको रक्सोल रेलवे यार्डमा चाहिँ त्यो सिमेन्टका कच्चा पदार्थ अभावको कुरा देखाएर, रडहरूको देखाएर एकाएक बजारमा सिमेन्ट र रडको भाउ बढेको छ, सिमेन्ट उद्योगहरू चाहिँ मारमा परेको भनिएको छ।
हजुर हजुर, ओहो, हजुर हजुर हजुर,
तर त्यसको असर त विज्ञापन उद्योगमा पनि पर्छ नि त। विज्ञापन उद्योगले टाइममा पाउँदैन, जब तपाईँहरूले पैसा पाउनुहुन्न, मिडिया हाउसहरूले पाउँदैनन्, मिडिया हाउसले नपाएपछि फेरि पनि त्यहाँ काम गर्ने कामदारहरूकै कुरा गऱ्यौँ।
पर्छ, पक्कै पर्छ, पक्कै पर्छ। ओहो ओहो हो हो, हुन्छ हुन्छ।
यस्तो अवस्थामा चाहिँ आनले के गर्छ? अब अलिअलि बोल्ने बेला भएको हो कि?
होइन, यसमा के छ भने तपाईँको यो ठुलो आर्थिक लेनदेनको कुरो हेर्नुहोस्, होइन?
जस्तो 13-14वटा सिमेन्ट उद्योग छन् अहिले 12 पर्सा करिडोरको, त्यसको प्रसङ्ग उठाएँ मैले।
हो हो, होइन, किनभनेदेखि अब कसैसँग होइन, कसैसँग क्लिङ्कर छ, मेरो पनि आइडियामा भएको कुरो भएर मैले भनिदिएँ है, कसैसँग क्लिङ्कर छ, उसले महँगो रेटमा पनि सिमेन्ट बेचेको छ, तपाईँले घर बनाउनु हुन्छ भने बजारमा सिमेन्ट पाएकै छ, होइन? कसैको क्लिङ्कर छैन, उसले बिचरा बेच्न बनाउनु पाएन, बेच्न पाएन, उसले विज्ञापन घटाउने भयो, जसले बेचिरहेको छ उसले विज्ञापन बढाउने भयो, होइन? त्यसले गर्दाखेरिमा अब यो चाहिँ नि ठुलो आर्थिक चलखेल अन्तर्गत पर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, किनभनेदेखि यसले न त तपाईँको राज्यलाई कुनै सम्बोधन गरेको छ, न भारत सरकारले नेपाल सरकार विरुद्ध लगाएको चिज हो, त्यो केही पनि होइन नि। एउटा केही न्युले, किनभने हाम्रो पक्कै हो छिमेकी छिमेकीमा बसेपछि कुनै न कुनै सानोतिनो ठुलो कुरोमा अब हामी सानो मुलुक भयौँ, त्यसले गर्दा हामी बढी प्रताडित हुन्छौँ, त्यति मात्र। यसलाई राज्यले नै सम्बोधन गरेर र जसरी आपूर्ति मन्त्रालय छ उसले यसलाई व्यवस्थापकीय काम गर्नुपर्छ। यसमा हामी विज्ञापन व्यवसायी अब हाम्रा आदरणीय क्लाइन्टहरूले चाहिँ विज्ञापन किन गरिनस्, तेरो सिमेन्ट कि अब आइहाल्छ नि क्लिङ्कर विज्ञापन गर भनेर कुनै प्रेसर गर्ने भन्ने कुनै पनि त्यो सम्भावना चाहिँ छैन।
जस्तो अब विज्ञापन बजारकै समस्याकै कुरा गरौँ हामी, यो एउटा विज्ञापन थियो साबुनमा बोसो रहित भन्ने, होइन?
हजुर हजुर,
यस्ता यस्ता विज्ञापनहरूले पनि जनतामा चाहिँ अलिकता प्रभाव पारिरहेको, जस्तो मैले प्रयोग गरेँ त्यो शब्द, हामी कहाँ सरोगेट एडहरूको पनि बजार बढिरहेछ।
हजुर, हो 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 हो
जस्तो नाम चलेको कुनै एउटा मदिराको नाममा हामी कहाँ पानीको विज्ञापनहरू भइरहेछ।
हो हो हो
यस्ता कुराहरूले उपभोक्तालाई अलिकता ठगी गरेको हो कि?
हो। त्यसैले मैले अघि यहाँलाई सुरुमै भने नि, नियामक निकाय चाहिन्छ। नेपाल सरकार मिनिस्ट्री अफ कम्युनिकेसनले मात्र हेर्ने होइन कि त्यसबाट एउटा बडी बनाएर नियामक निकाय चाहिँ चाहिन्छ अनिवार्य। किन उसको काम हो नि, मन्त्रालयलाई त फुर्सदै छैन भने यो त सानो इन्डस्ट्री हो नि उसको लागि, त्यत्रो टेलिकम त्यत्रो ठुल्ठुला काम गर्न छोडेर कहाँ यो चाहिँ नि मिडियातिर चाहिँ फेरि यसो आँखा लाउन साथै तपाईँहरूले आक्रमण गरिदिइहाल्नुहुन्छ मिडियाले, होइन?
त्यो स्वायत्त चाहियो, सञ्चार मन्त्रालय अन्तर्गत होइन,
त्यही कारण यतातिर उहाँहरूको ध्यान कहिले पनि छैन र रहँदा पनि रहँदैन। त्यसको लागि तपाईँ हामी सबै मिलेर त्यहाँ हामीले ज्ञापन पत्र दिनुपर्छ कि निर्णय नै गराउन हामी बल प्रयोग गर्नुपर्छ कि के गर्नुपर्छ हामीले गरेर त्यसको लागि नियामक निकाय चाहिँ बनाउनै पर्छ। र त्यो बनिसकेपछि मात्र तपाईँको बोसो रहित भने के हो, होइन, बोसो भएको के हो, बोसो भएको साबुन बनिरहेछ भनेदेखि त त्यो त मैले अहिले पनि भने यहाँलाई त्यो गुणस्तर विभाग छ नि त, न बोसो चाहिने हो कि साबुनमा?
अर्कोको काम हो त्यो, विज्ञापन एजेन्सीको काम थिएन।
विज्ञापन एजेन्सीको काम होइन नि। तपाईँ क्लाइन्ट भयो, तपाईँले मेरो जनता टेलिभिजन यसो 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 गरेर देशकै सर्वश्रेष्ठ च्यानल ल शशीजी एउटा विज्ञापन बनाइदिनुहोस् भने त म त बगाइदिन्छु नि यार, मलाई त पैसा आइहाल्छ, मैले तपाईँको सर्वश्रेष्ठ च्यानल भनेर बनाइदिन्छु नि। तपाईँ बनाउने कि नबनाउने, म आफूलाई सर्वश्रेष्ठ भन्ने कि नभन्ने त तपाईँको काम हो नि। र बनाएँ मैले, अब त्यहाँको एबिसी च्यानल भन्ने अथवा अर्को कुनै XYZ च्यानलबाट चाहिँ मैले प्रसारण गर्दाखेरिमा सञ्चार मन्त्रालयले त्यसलाई सेन्सर पनि गर्दैन, त्यसलाई हेर्दा पनि हेर्दैन, कुनै उसको दायित्व बोधै छैन भनेदेखि चाहिँ नि त्यो जहिले पनि हाम्रो देशमा यो निरन्तर रहन्छ। जस्तो तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु, हामी विज्ञापन व्यवसाय भएर यहाँले यसलाई अन्य अर्थ नलगाउनु होला। नेपाल टेलिभिजन बाहेक कुनै पनि टेलिभिजनले सेन्सरको कागजमा आएको अवस्था आजको दिनमा पनि छैन, विशेष अवस्था बाहेक, भनौँ स्वयं टेलिभिजन आफैले सेन्सर गर्ने बाहेक कुनै हुन्छ नि। अब विज्ञापन, यो विज्ञापनै कि एडभर्टाइजिङ, यो विज्ञापन जाएन, सही यो जाएन है, ए रामबहादुर यो जाएन भन्ने बाहेक सेन्सर बोर्डमा पैसा तिरेर सर्टिफिकेट लिएर आइडेन्टिफाई भएको विज्ञापनको सङ्ख्या नै कम छ हाम्रो देशमा। त्यही कारणले यो सबैको लागि नियामक निकाय चाहिन्छ।
त्यो त अब सुदामाको घरमा कृष्ण आ जस्तो भएको छ नि त विज्ञापन पाउने कुरा त, जति सक्छ विज्ञापन धेरै लिने कुरा भयो कहाँ तपाईँलाई।
होइन, त्यही त मैले भने त्यो हो होइन, हो मैले भने नि यहाँलाई मैले
त्यसैका क्रममा हाम्रो राष्ट्रियता चाहिँ खियाउने काम भइरहेछ, प्रहार भइरहेछ, त्यही उठाउन खोज्यौँ, तपाईँले खुलेर पनि बोलिरहनु भएको छ।
यहाँलाई त्यहीँनिर भने कि यी सबै चिजले तपाईँ विज्ञापनहरू हेर्नुहोस्, कस्ता कस्ता विज्ञापन छन् जुन हाम्रो नेपाली भाषै छैन, भाषै छैन। त्योले भने के हो, नेपाली डिक्सनेरीमै त्यो शब्द छैन भनेदेखि त्यस्ता चिज हामीले प्रसारण गरेर के हामीले राम्रो काम गरेका छौँ त पैसा लिने नाममा भनेपछि हो। त्यसैको लागि अब म आनको अध्यक्ष भएर मैले चाहिँ नि आनले त्यो सेन्सर गर्ने अधिकार चाहिँ नि आनले विज्ञापन सेन्सर चाहिँ नि अधिकार पाउनुपर्छ भन्नेलाई चाहिँ एकदम अगाडि बढाउँछु। र जहाँसम्म लाग्छ अब आउने थाई सरकारले त्यो कुरोमा हाम्रो पहललाई सुनवाई गर्छ, किनभनेदेखि उहाँहरूको हामी प्वाख हौँ, पखेटा नभए पनि प्वाख हौँ, प्वाख प्वाख मिलेरै पखेटा बन्छ र उहाँहरूले त्यो काम गर्नुपर्छ र त्यसको डक्टर हामी नै हो। कुनै कसैले पनि कुनै सेन्सर बोर्डको नाममा, चलचित्र विकास बोर्डको नाममा विज्ञापनको यो सेन्सर गर्ने काम होइन। विज्ञापनको विज्ञापन व्यवसाय हामी विज्ञबाट गराउँछौँ नि त, फेरि म कि एडभर्टाइजिङ बसेर त्यो सेन्सर गर्ने होइन।
विज्ञापन
विज्ञापन विज्ञ जो हुनुहुन्छ, जो एक्सपर्ट हुनुहुन्छ, जसले राज्य पब्लिक भनौँ न ट्रिपल पीका पार्टनर यस्ता सबै मिलेका टिमले मात्र त्यो सेन्सरको काम गर्छ। यो होइन कि तपाईँको चाहिँ नि तपाईँको अनुहार मन परेन तपाईँको हुँदैन, मेरो अनुहार मन पऱ्यो मेरो चाहिँ हुन्छ भने त्यो होइन। त्यो भयो भने तपाईँको ठाउँ छ नि, होइन?
भनेपछि उत्पादन, वितरण, प्रसारण यो सबैमा चाहिँ एउटा नियामक निकायको महसुस गर्नुहुन्छ तपाईँ यो आफ्नो कार्यकाल सुरुवात गरिरहँदा।
महसुस होइन, यो त राज्य नै सञ्चालन हुने कुरो हो, राज्यमा सुसूचित गर्ने कुरो हो, हरेक जनताले यसबाट चाहिँ सिक्ने कुरो हो। र हामी अहिले के सिकाउँदैछौँ, भोलिका पिँढीलाई हामीले के सिकाउँदैछौँ भन्ने कुरोको प्रुफ हो। त्यो प्रुफको लागि पनि त्यो चाहिँ चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
विज्ञापन उत्पादनकै अलिकति कुरा गरौँ, हामी अब अन्तमा छौँ, फेरि पनि गुणस्तरीय विज्ञापन बजारमा पुगोस् भन्ने नै चाहना हो।
हजुर, ठिक छ। हजुर,
त्यसका लागि हामी त्यो खालको जनशक्ति हामी कहाँ कतिको उत्पादन हुन्छ?
यसमा चाहिँ नि म यहाँलाई के निवेदन गरेँ भने हामी कहाँ अहिले मेरो विचारमा आँकडा अनुसार 40-50 जना भन्दा चाहिँ नि बाहिरबाट पढेर आउनुभएको व्यक्ति यहाँ हुनुहुन्न र केही 100-150 जना होला यहीँका कलेजहरूमा पढेर निस्किनु भएको र सबै साथीहरू फेरि विज्ञापन व्यवसायमा पनि आउनु भएको छैन। यो पहिलो प्राथमिकता हामी कहाँ के छ भने सरकारी जागिर छ, दोस्रो प्राथमिकता ब्याङ्क छ, तेस्रो प्राथमिकतामा विदेश छ। यो तिनटैबाट उछिटेपछि मात्र विज्ञापन एजेन्सीमा आउने।
के विज्ञापन पैसा हुनेहरू विज्ञापन एजेन्सीमा, नहुनेहरू पत्रकार भने जस्तै भयो यो त।
पक्कै हो, विज्ञापन एजेन्सीमा चाहिँ नि तपाईँको ह्यान्डसम प्राइस पाउँछ होइन, एउटा राम्रो तपाईँले चाहिँ नि मास्टर गर्नुभएको छ, PhD गर्नुभएको छ भने एउटा ह्यान्डसम प्राइस तपाईँले पाउनुहुन्छ। र अब तपाईँले भने जस्तै अब त्यहाँ पनि नबिकेपछि पत्रकार बन्ने भन्ने कुरो चाहिँ नि त्यो चलन चल्तीको कुरो हो मात्र होइन, प्र्याक्टिकल कुरो भइसक्यो। अहिले देखिने, आँखाले देखिने कुरो। अब हिजोको दिनमा मानिसले लुकाउँथे भने म चाहिँ नि आनको अध्यक्ष भएपछि यी कुराहरू लुकाउन चाहन्न, किनभने ती सतहमा आइसकेपछि मात्र त्यो विषयमा छलफल हुन्छ नि। हामी लुकाएर राख्यौँ भनेदेखि त त्यो विषयमा छलफल कहिले कसले कसरी गरिदिने त, होइन? यी समस्या हुने भएर त्यसलाई एकदमै अगाडि फ्रन्ट लाइनमै ल्याउनुपर्छ। र उत्पादनको क्रममा चाहिँ नि म अहिले पनि यहाँलाई निवेदन गरेँ कि हामीसँग सबै कुरोको क्षमता छ, खालि एउटै चिजको क्षमता कहाँनिर भएन भन्दाखेरि हाम्रा आदरणीय ग्राहकहरूले चाहिँ नि कम मूल्यमा मात्र विज्ञापन बनाउने एउटा चाहिँ नि सिस्टम जस्तो बसेर आयो क्या। बजाउँदाखेरिमा वर्षको 1-1.5 करोडको रिलिज चाहिँ नि गर्ने, प्रसारण चाहिँ नि गर्ने, तर विज्ञापन बनाउँदा चाहिँ नि 2-3 लाख 5 लाखभित्रमै चाहिँ नि विज्ञापन सल्टाइहाल्ने क्या। अब त्यसले क्वालिटी दिँदैन।
त्यो चाहिँ बन्द हुनु पर्यो। अब
मैले यो तपाईँको टेलिभिजन मार्फत उहाँहरूले चाहिँ नि म सम्बोधन गर्न चाहन्छु कि कमसेकम तपाईँको बजेट अनुसारको विज्ञापन चाहिँ निर्माण गर्नुहोस्, ताकि तपाईँको गुडविल, तपाईँको स्ट्रेन्थ, तपाईँलाई मार्केट भ्यालु त्यो चिजले दिन्छ। मेरो मात्र ग्राहक होइन, सिँगै इन्डस्ट्रीलाई म भन्दैछु कि विज्ञापन बनाउनुमा चाहिँ कन्जुसी नगरिदिनुहोस्, होइन। बरु तपाईँ एक महिना 20 लाख रुपियाँ खर्च गर्नु छ भने 15 लाख खर्च गर्नुहोस्, 6 महिनाको पैसा जम्मा भयो भने त 30 लाख भयो नि त। हामीलाई चाहिँदैन तपाईँको बजेट, हामी बजेट रिड्युस गर्न सक्छौँ, तर क्वालिटीमा कम्प्रोमाइज नगरिदिनुहोस्। तर आदरणीय ग्राहकहरूले चाहिँ नि होइन चाहिँ नि ए कि एडभर्टाइजिङ त यति हो मेरो बजेट, यतिमा मात्र बनायो भनेपछि अब म त्यो वर्षभरिको 1.5 करोडको रिलिज हेर्ने कि यो अब 5 लाख, किनभने मैले 20 लाखमा बनाएँ भने पनि मैले कमाउनु जम्मा 2 लाख हो हेर्नुहोस् एभरेजमा, अरू पैसा त इन्भेस्टै हो। 1.5 करोड गर्दाखेरिमा पनि मलाई त 15 लाख 17 लाख आइहाल्छ। अनि यो 2 लाखको लागि म त्यो 17 लाख छोड्नलाई चाहिँ किन मेरो ग्राहकसँग चाहिँ नि थाहा छ मैले बनाइनँ भनेदेखि फेरि हामी यति चाहिँ नि दत्तचित्त कम्पिटिसन यति छ कि मैले यसो यता टाउको फर्कुन्जेलाई अर्को साथी छिरिसक्नुहुन्छ त्यहाँ।
खुलेर कुरा गरिदिनु भयो।
हजुर हजुर
तपाईँको कार्यकालमा यो क्लिन फिट पनि लागू हुन्छ, विज्ञापन बजार अझ बढ्छ, 7 अर्बबाट धेरै बढ्छ।
पक्कै हो हो हो।
समय दिनुभयो, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ रबिन्द्र कुमार रिजाल शशीसँग। उहाँ की एडभर्टाइजिङको प्रबन्ध निर्देशक हुनुहुन्छ। 18औं साधारण सभा नेपाल विज्ञापन सङ्घको त्यो साधारण सभाले निर्विरोध अध्यक्षमा निर्वाचित व्यक्तित्व हुनुहुन्छ। कार्यक्रम सन्दर्भको समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ मलाई ट्विटरमा एलन नेपाली मेन्सन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।